यो हामीले टिकटक प्रतिबन्ध भइसकेपछि अब टिकटक त खासमा सोसल मिडिया नै भयो। मैले अहिले हजुरले हामीले नाम लिएको मिडियाहरूलाई चाहिँ सोसल होइन, एन्टी सोसल मिडिया भनेर भन्छु। यिनले चाहिँ तपाईँको नेगेटिभ कन्टेन्ट डिस्मिनेट गर्ने बाहेक अरू केही गरेको छैन र यहाँ विकृति बाहेक लगभग अहिले हाम्रो अहिले इनिसियल स्टडी हो, हामीले यसलाई डिटेलमा स्टडी गर्दैछौँ। यसको टेक्निकल पाटो, यसको सामाजिक पाटो, यसले समाजमा पारेका सकारात्मक नकारात्मक सबै पाटोहरूको हामीले स्टडी गर्दैछौँ टिमै बनाएर होइन। अनि अब अहिलेसम्मको पाएको डेटाको आधारमा चाहिँ के हो भने यसले चाहिँ समाजमा कुनै पनि कन्ट्रिब्युसन गरेको छैन, पोजिटिभ कन्ट्रिब्युसन। अब नेगेटिभ कन्ट्रिब्युसन त अब धेरै गरेको छ। त्यो भएर यिनलाई चाहिँ अब सरकारलाई अस्ति आरोप पनि लाग्यो, टिकटक चाहिँ हठातमा बन्द गर्यो सरकारले, हतार हतार निर्णय गर्यो भयो, त्यो होइन, यस्तो रिसर्च नै गरेको थियो। तर अरू यो इभन स्न्यापच्याट, हजुरले स्न्यापच्याट चलाउनु, स्न्यापच्याटहरूमा पनि एकदमै धेरै यो एडल्ट कन्टेन्टहरू डिस्मिट भइरहेछ सोसाइटीमा। त्यो भएर हामीले यी एपहरूलाई चाहिँ क्लोजली मोनिटर गरिरहेछौँ, अहिले स्टडी नै गरिरहेछौँ। हामीले यही प्रधानमन्त्री कार्यालयमा पनि टिमै बनाएर यसका सबै एस्पेक्टहरूको अध्ययन गरिरहेछौँ। यो चाहिँ रिपोर्ट हामी रिपोर्ट पनि सार्वजनिक गर्छौँ, त्यसपछि हामीले यहाँ भित्र पनि मिटिङ राखेर यसको कुरा गर्छौँ, बाहिर रिपोर्ट पनि सार्वजनिक गर्ने लेभलमा स्टडी गरिरहेछौँ। अब त्यसबाट के फाइन्डिङ्स आउँछ, अहिलेसम्मको स्टडीले चाहिँ के देखाउँछ भने यी गलत छन्, यीबाट गलतै कन्टेन्ट डिस्मिट भइरहेको छ, यिनीहरू चाहिँ बन्द हुनुपर्छ भन्ने नै लागेको छ।
त्यसमा चाहिँ कुन कुन पर्छन्?
यसमा हजुरले अघि भन्नुभएको जस्तो यो तपाईँको बिगो भन्ने रहेछ एउटा, लाइकी भन्ने छ, बम्बल भन्ने छ, यो टिन्डर टनटनबाट पनि यहाँबाट त अझ तपाईँको आर्थिक अपराधका क्रियाकलापहरू पनि भइरहेछन् भन्ने हामीले देखिरहेछौँ। त्यसले स्न्यापच्याटबाट पनि एकदमै एडल्ट कन्टेन्टहरू तपाईँको डिस्मिट भइरहेछ। त्यसपछि यो अर्को चाहिँ अब यो एपहरू धेरै छन्, जस्तो अहिले कतिवटा चाहिँ के मैले किन पनि डिस्क्लोज गरिनँ भने कतिवटा चाहिँ अलिक क्लोजली अलि स्टडी नै गर्नुपर्ने, मोनिटर नै गर्नुपर्ने, यिनलाई चाहिँ अनुसन्धान नै गर्नुपर्ने एपहरू पनि देखिए यहाँ त। त्यो भएर टेलिग्राममा पनि तपाईँको एकदम गलत कन्टेन्टहरू गइरहेछ भन्ने हामीले देखिरहेछौँ, हाम्रो स्टेटले देखाइरहेछ। त्यो भएर यी एपहरू, यी मेजर एपहरू 4-5वटा छन् जसले चाहिँ समाजलाई विकृतितर्फ उन्मुख गराइरहेको छ। अनि मैले यसमा सँगसँगै एउटा अर्को एउटा के पनि जोड्न चाहेँ भने जस्तो अहिले यो सबै यो एपहरू हामीले जति चर्चा गरेका छौँ, यी एपबाट सबैभन्दा प्रताडित हुने र तपाईँको देशको भविष्य नै सङ्कटमा हुने एउटा चिज हामीले देखेको फाइन्डिङ्स के हो भने अहिले मैले यो हाम्रो पपुलेसन डेमोग्राफी हेर्दै थिएँ नेपालको होइन, यो 28.88% चाहिँ हाम्रो 0 देखि 14 वर्षका बालबालिका रहेछन् हाम्रो देशमा। अनि अब भोलि गएर त भविष्य त तपाईँको देशको भविष्य त आजको बालबालिका नै भोलिको देशको भविष्य हुन्। र अहिले हाम्रो घर घरको कहानी के छ भने हामी खाना खाने बेलामा होस् अथवा अरू बच्चा रोयो अथवा मानेन भने हाम्रो प्रचलन के छ नेपाली समाजमा भने मोबाइल थमाइदिने र त्यो मोबाइलमा अघि हामीले उल्लेखित गरेका एपहरू इन्स्टल हुने र त्यहाँबाट बालबालिकामा गलत कन्टेन्ट चाहिँ डिस्मिनेट हुने र त्यहाँबाट गलत प्रभाव पर्ने जोखिम चाहिँ एकदम धेरै देखेको छौँ हामीले। त्यो भएर पनि यस्ता चिजहरू चाहिँ कन्ट्रोल हुनुपर्छ भन्ने लागेको छ।
यो अहिले तपाईँले जुन कुरा उल्लेख गर्नुभयो टिमै बनाएर अध्ययन गर्दैछौँ भन्ने, त्यो टिममा चाहिँ पिएमओ प्रधानमन्त्री कार्यालय अन्तर्गतका मानिसहरू मात्रै हुनुहुन्छ कि अरू एक्सपर्ट पनि हुनुहुन्छ?
हजुर, होइन, हामीले यसमा चाहिँ अहिले चाहिँ खासमा इनिसियली अनअफिसियल हो, यो प्रधानमन्त्री कार्यालयले स्टडी गरौँ न त के रहेछ हाम्रो रियल सिनारियो के रहेछ भनेर जान्नलाई चाहिँ यसमा हामीले यो चाहिँ सरकारी कर्मचारी, निजामती कर्मचारीहरू अथवा हामी यहाँका आधिकारिक व्यक्तिहरू भन्दा पनि डोमेन एक्सपर्टहरू राखेर पहिला चाहिँ हामी इन्डिपेन्डेन्ट यो एउटा रिपोर्ट बनाउँ, पहिला के आउँदो रहेछ त्यसबाट फाइनेन्स के दिनुहुँदो रहेछ उहाँहरूले, डोमेन एक्सपर्टहरूको यसमा भनाइ के रहेछ, विषय विज्ञहरूलाई नै समेटेर अध्ययन गरेर आउँछ।
अब तपाईँहरूको सम्भावित सिफारिस चाहिँ के हुनसक्छ? फेरि बन्द गर्ने नै हो?
होइन, यस्तो मैले अघि हजुरलाई भने सोसियल मिडियामा नियमन र नियन्त्रण एउटा कुरा भयो। यी अहिले हामीले चर्चा गरिरहेको कति चाहिँ एन्टी सोसियल मिडियाहरू थियो, जस्तो मैले अघि आर्थिक अपराधको पार्ट पनि जोडेँ नि हजुरलाई, त्यो टिन्डर टनटन भन्ने एपहरू नेपालमा एकदम धेरै प्रयोग हुँदो रहेछ। यसबाट चाहिँ तपाईँको आर्थिक अपराधहरू भइरहेको, तपाईँको अब यो मानव बेचबिखनको कुराहरू पनि जोडिएको सम्मको डेटा हामीले इनिसियल स्टडीमै भेटाएका छौँ। अब यसमा यसलाई अहिले यसै गर्छौँ भन्दा पनि हेरौँ न, अझै यसलाई चाहिँ अलि डिटेल स्टडीमा लिएर जाउँ, त्यसपछि त्यसको फाइनेन्स रिपोर्ट के आउँदो रहेछ त्यसको आधारमा निर्णय गर्नु पर्ला।
त्यो बन्दै हुन्छ कि भन्ने कतिपयले आकलन गरिरहेछन्, त्यही भएर पनि मैले अझै स्पेसिफिक रूपमा सोध्न खोजेको चाहिँ।
होइन, बन्द त यस्तो, यो मैले अघि हजुरलाई अघि नै भनिसकेँ, अब मैले यसै हुन्छ भन्नुभन्दा पनि अब अहिले इनिसियल फाइन्डिङ्समा त हामीले पोजिटिभ पाटो 2% भेट्टायौँ भने 98% पाटो नेगेटिभै भेट्टाएको छौँ। अब त्यसको आधारमा त हामीले सिफारिस गर्ने त बन्दै गर्नुपर्छ भन्ने नै हुन्छ, त्यसमा कुनै दुई मात्रै रहेन। जस्तो पब्जी फ्री फायरको पनि कुरा छ, यो गेमिङ एपहरूको कुरा गर्नुपर्दा हामीले अहिले सोसियल मिडिया अब पब्जीले अस्ति भर्खरै हामीले सोसाइटीमा कस्तो असर गरिरहेको छ भन्ने अर्को पाटो छ। भनिसकेपछि यसमा चाहिँ यो भएन भने हामीले डिटेल स्टडी गर्न जरुरी छ त्यो भएर यसमा दुईवटै पाटो हेर्नु पर्छ नि त। अब एउटा कोइनको एउटा सिक्काको दुईवटा पाटो हुन्छ, एउटा पाटो एउटा भनेपछि हामीले अब भोलि गएर हामीले निर्णयहरू चाहिँ व्यवहारिक हुनुपर्ने, परिपक्व हुनुपर्ने, समाजलाई यसले सही दिशातिर उन्मुख गराउने खालको हुनुपर्छ भन्ने हिसाबले हामीले यो अहिले स्टडी गरेर हो। यो प्रिलिमिनरी स्टडी हो। यसबाट अहिलेसम्म देखेको फाइन्डिङ्सहरू मैले अघि पनि मेन्सन गरेँ, 2% पोजिटिभ छ, 98% नेगेटिभै छ। अब कुन पार्टमा हार्की हुन्छ भन्ने कुरा हामी फाइनल स्टडी गरी